हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म धरान 4 को यो फलामे पुलमा उपस्थित भइसकेको छु र आज चाहिँ विशेष गरी हेर्नुहोला यो फलामे पुल चाहिँ निर्माण भइसकेर चाहिँ यो चाहिँ आज उद्घाटनमा हुँदैछ। यो फलामे पुल चाहिँ यतिखेर हेर्नुहोला बेहुली सिगारिए जस्तो चाहिँ सिगारिएको छ। दर्शक महानुभावहरू, किन भन्दै हुनुहुन्छ भने आज यो पुल चाहिँ उद्घाटन हुँदैछ। विशेष गरी श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूको हातबाट चाहिँ यो आज फलामे पुल चाहिँ उद्घाटन हुँदैछ। दर्शक महानुभावहरू, त्यसो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर चाहिँ श्रम गरौँ, श्रमले मात्र देश विकास हुन्छ भन्ने कुरो यहाँबाट प्रष्ट भइसकेको छ। दर्शक महानुभावहरू, हेर्नुहोला यो पुलमा जति पनि श्रमदाताहरू खटिनु भएको छ, हाम्रो सञ्चारकर्मी हुनुहुन्छ, यो पुल निर्माण श्रमदानबाट चाहिँ निर्माण गर्नुपर्छ भन्ने यहाँको अगुवाई हुनुहुन्छ। उहाँहरू धरान 4 का पूर्व वडाध्यक्ष धनबहादुर राई, कान्छा राई, उहाँहरूको नेतृत्वमा उहाँहरूले लिड गरेर चाहिँ यो पुल आज सम्पन्न भएको छ। दर्शक महानुभावहरू, त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले श्रम गरेर मात्र देश विकास हुन्छ भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुन्छ। दर्शक महानुभावहरू, हामीले श्रम नगरी देश विकास हुँदैन भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ। हेर्नुहोला आज चाहिँ विशेष माननीय ज्यू आउँदै हुनुहुन्छ, श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। उहाँको भिजनमा आज यतिखेर चाहिँ हेर्नुहोला यो धरान 4 र धरान 14लाई विशेष अनिवार्य चाहिने एउटा पुल, फलामे पुल निर्माण भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता निर्माणहरू, विकासहरू अब यहाँ धरानमा मात्र नभएर जुनसुकै ठाउँमा पनि हामीले विकास गर्नुपर्छ श्रमदानबाट भन्ने कुरो यहाँबाट प्रष्ट हुनसक्छ भन्दै तपाईँहरू माझ म यतिखेर चाहिँ बिदा हुन चाहन्छु। अब यहाँका स्थानीय जनताहरू र यहाँ आउनुभएको हेर्नुहोला श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ। हस्, धन्यवाद। यो एउटा हेर्नुहोला इन्स्टललाई पनि हेर्नुहोला, यो बेहुली सिगारे जस्तै यतिखेर सिगारिएको छ। हेर्नु, रातो कपडाले बेरेर हेर्नुहोला यतिखेर चाहिँ यो अब माननीय ज्यूको हातमा चाहिँ यसलाई होइन उद्घाटन गरिनेछ। दर्शक महानुभावहरू, यो पनि म तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। र यतापट्टि तपाईँले देखिरहनु भएको छ होला यो हाम्रो पुल चाहिँ एकदम हेर्नुहोला बेहुली सिगारे जस्तै आज चाहिँ सिगारिएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् त है, अह यस्तो राम्रो छ हेर्नुहोला। यी यतिखेर चाहिँ यो यी बेहुली सिगारिएको जस्तो सिगारिएको छ। आज चाहिँ विशेष गरी माननीय ज्यू आउँदै हुनुहुन्छ, श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष हर्क साम्पाङको हातबाट चाहिँ यो अब धरान 4मा रहेको यो दार्चुला 2 भनेर पनि यसलाई नामाङ्करण गरिएको छ। यो पुल चाहिँ आज फलामे पुल चाहिँ उद्घाटन हुँदैछ। यो पनि म तपाईँलाई यहाँबाट प्रश्न पार्न चाहन्छु। दर्शक महानुभावहरू, हेर्नुहोला, बेहुली सिगारिए जस्तै सिगारिएको छ आज यो फलामे पुल चाहिँ। हेर्नुहोला दर्शक महानुभावहरू, हेर्नुहोला यो धरान 4 र 14लाई विशेष नचाहि नहुने पुल चाहिँ आज उद्घाटन हुँदैछ। दर्शक महानुभावहरूलाई हेर्नुहोला बेहुली सिगारिएको जस्तो चाहिँ सिगारिएको छ। दर्शक महानुभावहरू, यो हेर्नुहोला यस्तो छ, हेर्नुहोला म तपाईँहरूलाई यो देखाउन चाहन्छु। हेर्नुहोला विशेष गरी यो हेर्नुहोला श्रमदानबाट निर्माण भएको यो फलामे पुल चाहिँ आज उद्घाटन हुँदैछ। विशेष बृहत रूपमा चाहिँ श्रमदाताज्यूहरू एकदम भारी मात्रामा हुनुहुन्छ। तलतिर श्रमदाताहरूको लहर हेर्नुहोला यत्तिकै आउँदै हुनुहुन्छ, यत्तिकै मासतिर पनि श्रमदाताज्यूहरू हुनुहुन्छ। हेर्नुहोला यतातिर पनि श्रमदाताज्यूहरू एकदम तीव्र गतिमा आइसक्नु भएको छ। हेर्नुहोला अब चाहिँ पक्कै श्रम गरेर मात्र देश विकास हुन्छ भन्ने कुरो यहाँबाट प्रष्ट हुनसक्छ दर्शकमा। र यतिखेर चाहिँ हाम्रो हेर्नुहोला आइन र विक्रम बेगाज्यू पनि यहाँ कार्यवाहक हाम्रो धरान उपमहानगरपालिका मेयरज्यू पनि आइसक्नु भएको छ। हेर्नुहोला ल ल ल ल ल ल ल ल त्यही ल दुईजना चाहिँ यहाँनिर अङ्कमाल गर्नुभएको छ, हाम्रो धनबहादुर राई र हाम्रो कार्यवाहक हाम्रो आइन र विक्रमज्यूले यहाँ अङ्कमाल गर्नुभएको कुरा तपाईँलाई यहाँ देखिहाल्नुभयो होला। हेर्नु होला ल ए ल
पुल पो हल्लिँदैछ त फेरि।
ल हेर्नु होला, ल तपाईँले देखिरहनु भएको छ, हेर्नु होला है। ल ल हामी अगाडि बढ्दैछौँ।
हामी अगाडि बढ्दैछौँ। तलबाट माननीयज्यू पनि आउँदै हुनुहुन्छ अहिले। यहाँ साउन्ड सिस्टम, म्युजिक सिस्टमहरू पनि ल्याइसकेको रहेछ। उत्तर यहीँ देखिरहेछ।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर हेर्नु होला, ए साउन्ड सिस्टमहरू पनि यहाँनिर। ल ल तपाईँहरूले देखिरहनु भएको छ होला यतिखेर चाहिँ हेर्नु होला। अब यहाँ माननीय ज्यू आउने बाटोमा यात्रामा हुनुहुन्छ, उहाँलाई पर्खाइमा यतिखेर चाहिँ यहाँ श्रमदाताज्यूहरू रेडी अवस्थामा बसिरहनु भएको छ। हेर्नु होला अब यो पुल आज विशेष बृहत उद्घाटन हुँदैछ भन्ने कुरो पनि म तपाईँहरूलाई जानकारी गराइरहेको छु। अब माननीय ज्यू यात्रामा बाटोमा हुनुहुन्छ।
जहाँ समस्या छ त्यहाँनिर गएर चाहिँ त्यसको उपायहरू निकालेर त्यसलाई समाधान गर्नेपट्टि लाग्छ। अन्तमा यो देश जुन हाम्रो संस्कृति पार्टी छ, यसमा हाम्रो हर्कवादको सिद्धान्त छ। लास्ट अन्तिममा हर्कवादको सिद्धान्तमा नहिँडे यो देश पक्कै पनि छिन्न भिन्न भएर चाहिँ यो जाने एकदम निश्चित पनि छ। अहिले हेर्नुहोस्, अहिले शङ्का भइसकेको छ, राजसभा सरकार फुट्नेवाला छ। अब एकजना जनता भारतमा गएर रातो कार्पेटमा हिँडेर आउँछ, कानमा सुइरो लाएर आउँछ। अब के हुन्छ, अर्कोलाई यहाँ दखल पर्छ। अब राजसभामा दुईटा पार्ट भइसकेको छ, बालेन र रवि। देश कसले हाँक्ने, देश कसलाई जिम्मा दिने, जनताले कसलाई दिएर पठाएको थियो त्यो चाहिँ अहिले भत्ताभुङ्ग भएको छ। अब देश कसले चलाउन? तर हाम्रो भनाइ चाहिँ के हो भने यदि तपाईँहरू सक्नुहुन्न भनेदेखि श्रम संस्कृति पार्टीलाई जिम्मा दिनुहोस्। पक्कै पनि माननीय हर्क साम्पाङज्यू यो देशको निष्ठावान र एकदम सच्चा देशभक्ति नेता भएको कारणले गर्दाखेरि पक्का देशको समुन्नत र विकासको निम्ति पक्का पनि तम तयार भएर अहिलेसम्म चाहिँ हिँडिरहेको छ। जब सरकारले कुनै कुरोमा ध्यान दिँदैन, त्यहाँ काम बिराएको छ भने हर्क साम्पाङ सदनमा बोलिरहेको छ। जब हर्क साम्पाङ सदनमा बोल्नु छोड्छ तब त्यहाँनिर फेरि सदनमा के हुन्छ त? तपाईँ याद गर्नुभएको छ? सदनमा फेरि सुरु हुन्छ भ्रष्टाचारको कुरोहरू। कागजी लेखपढ गरेर उनीहरूले कागजी प्रक्रिया मिलाएर सुरु गर्छ। जबसम्म हर्क साम्पाङ सदनमा हुन्छ तबसम्म यो देश भ्रष्टाचारमा लाग्नु दिँदैन भनेर यो अहिले त छर्लङ्ग देखिसकेको छ। हेर्नुहोस् त, अहिले कोशीको ब्यारेज त्यहाँनिर कति त्यहाँको स्थानीय त्यहाँको जनताहरूलाई, त्यहाँको खेती किसान गर्नेहरूलाई कति मर्मित परेको छ। हामी के भन्छौँ भने हाम्रो माननीयज्यूले के भन्नुहुँदैछ भने दुःख आउनुभन्दा अगाडि त्यसको समाधानको के उपायहरू चाहिँ अगाडिबाट चाहिँ निकाल्नुहोस् भनेर सरकारलाई अहिले चेक एन्ड ब्यालेन्सको लागि चाहिँ सुझाव दिइरहेको छ। अब यो तीन ढुङ्गेको कुरो धराना 8को हेर्नुहोस् त, कतिजना इन्जोर भयो, कतिजना हात खुट्टाहरू भचाएर बसिरहेको छ।
धरान 8।
यो त अगाडिबाट सरकारले हेर्नुपर्ने हो नि। अहिले माननीय हर्क साम्पाङले चेक दिइरहेको छ होइन, चेक भन्नुको मतलब सुझाव दिइरहेको छ, त्यो तुरन्त बनाइहाल्नुहोस्। जनताहरू लडेर हात खुट्टा भाँचिरहेको छ। यो तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ हामीले कुरा उठाएको तपाईँहरूलाई ध्यान आकर्षण गराएको छौँ। हामीले यो राष्ट्रको निम्ति हामी बोलेको छौँ भनेर हर्क साम्पाङले बारम्बार सदनमा कुरा उठाएको छ। अहिलेको भर्खरको नेताहरू जति पनि छ नि, युवा नेताहरू, कसै राम्रो छ कसै नराम्रो छ, सबैलाई नराम्रो छ भन्नु भएन, कसै पक्कै सक्षम छ है, योग्य छ, त्यस्ता योग्यहरूलाई चाहिँ हामीले पक्कै पनि प्रोत्साहन दिनुपर्छ क्या त्यस्ता नेताहरूलाई। यो गुहे नेताहरू सदनमा गएर त्यो तोर्मा जस्तो भएर बस्ने है, देशको निम्ति बोल्नै नसक्ने है, झारे नेताहरू छ नि, यसोलाई पक्का पनि जनताले फ्याल्नुपर्छ क्या आउने चौरासीमा। आउने चौरासीमा म के भन्न चाहन्छु भने तमाम नेपाली दाजुभाइहरू जति पनि यो हाम्रो नेपालमा बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ मामा काका भतिजाहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्का पनि श्रम संस्कृति पार्टीको अन्जुलीभरिको चिन्ह छ, माटोको चिन्ह यसरी बोकेको, त्यो चिन्हमा तपाईँहरूले भोट दिएर पक्का पनि श्रम संस्कृति पार्टीलाई दुई तिहाईको सरकार तपाईँहरूले बनाउनुमा सहयोग गर्नुपर्छ। किन भन्दाखेरि तपाईँहरूले रासोपालाई बनाउनु भयो। अहिले रासोपाले अहिले सदनमा गएर उहाँको सरकार कोठे सरकार, कोठामा बसेर सरकार चलाउँछ। जनताले कोठामा बसेर सरकार चलाउनु भनेर त पठाएको होइन नि त पक्कै पनि। रात दिन जनताले दुःख पसिनाले कमाएको पैसाले भोट हाल्नु आउँदाखेरि, मतदान दिन आउँदाखेरि त्यो पैसा उहाँले आफ्नो गाडीमा खर्च गरेर हिँडेर भए पनि खाजा खाएर पनि आएर चाहिँ देश चलाओस्, देशलाई समृद्ध र समुन्नत विकासको निम्ति चाहिँ अघि बढ्नुपर्छ भनेर सदनमा पठाएको एउटा प्रमुख प्रधानमन्त्री कोठामा बसेर सरकार चलाउँछ। हेर्नुहोस् त अहिले अब एमसिसीको कुरा कता गयो, दार्चुला तपाईँको कालापानी लिपुलेखको कुरा कता गयो, यो कुरा त उठाएकै छैन अहिले। हिजो अस्ति उठेको थियो, चुपचाप कोठामा गएर लुकिदिन्छ है, कोठामा गएर कालो चस्माले हेर्छ, दार्चुला देख्छ कि देख्दैन। त्यो उपल्लो जिल्ला लिपुलेख कालापानी दुख्दाखेरि हामी पूर्वको मेचुकोलाई दुखिरहेको छ, मुटु दुखेर त्यो जग्गामा जुन ठाउँमा तुइनमा झुन्डेर एउटा नानी सानो बालकले पारी स्कुल जानु पर्थ्यो है, घरको एउटा कोही बिरामी भने दबाई लिनु जानु पर्थ्यो, त्यस्तो दुःख गरेको ठाउँ आज हाम्रो पूर्वबाट माननीय हर्क साम्पाङले त्यो दूरदराजमा देखेर आज झोलुङ्गे पुल निर्माण गरेर त्यहाँनिर सम्पन्न गरेर पनि उद्घाटन सबै समुद्घाटन गरेर नै आइसक्नु भयो भने त्यसरी नै यो आज फलामे पुल जुन छ त्यही दोस्रो झोलुङ्गे पुल हो यो।
यहाँ पनि धेरै यहाँ पारीको जनताहरूलाई दुःख थियो। आज हेर्नुहोस् हाम्रो निवर्तमान के अरे अध्यक्ष धनबहादुर नाचरिङ राई उहाँको अगुवाईमा है यो आज हेर्नुहोस् त उहाँको आह्वानमा आज यो के अरे फलामे पुल आज सक्सेस भएको छ। सरकारले यहाँ पनि हेर्नु सक्थ्यो नि त, किन सकेन? यहाँ पारीको जनतालाई दुःख थियो। त्यसै कारण म के भन्न चाहन्छु भनेदेखि अन्तमा हर्कवादको सिद्धान्तमा हामी जति पनि नेपाली आम दाजुभाइ जनताहरू छ हिँड्नै पर्छ।
हो नवीन हान्नु न
यो चाहिँ मैले सम्पूर्ण यो मिडिया मार्फत भनेको छु र यो हेर्नुहुने सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। तपाईँहरूले यो आउने 84मा झारे नेताहरू तपाईँले फ्यालिदिनुहोस्, झारे नेता काम दिँदैन। अब 84मा पक्कै पनि तपाईँहरूले अञ्जुलीभरिको माटोलाई तपाईँहरूले विजय गराउनुहोस्। यो देश पक्कै पनि समृद्ध र विकासमुखी र जनतामुखी काममा चाहिँ पक्कै पनि माननीय हर्क साम्पाङज्यू चाहिँ लाग्नेछ भनेर तपाईँलाई म यही सन्देश दिन चाहन्छु।
हुन्छ।
अञ्जुलीभरि।
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ धरान 4को यो फलामे पुल उद्घाटनको लागि आइसक्नु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि देश कसरी विकास हुन्छ भन्ने कुरो उहाँबाट सुरु भएको छ। हेर्नु ल, उहाँले पर उहाँ सानो के ल ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ माननीयज्यू आइसक्नु भएको छ। अब यहाँ सुरु गरिहालौँ भन्दै हुनुहुन्छ उहाँ चाहिँ। विशेष गरी आज चाहिँ यो धरान 4को यो फलामे पुल उद्घाटनको लागि चाहिँ माननीयज्यू आइसक्नु भएको कुरो पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउँदैछु र तपाईँहरूले देखिसक्नु भएको छ। हेर्नु होला यहाँनिर यसरी। ल अबको केही समयपछि चाहिँ अब यहाँनिर उद्घाटन हुँदैछ दर्शक महानुभावहरू। ल ल हेर्नु होला। ल ल ल पछाडि ठोकेलाई।
ल है ल है, छिरौँ है, बिस्तारै बिस्तारै।
ल ल तपाईँहरूले देखिरहनु भएको छ यो पुल उद्घाटनको लागि यहाँनिर रिबनहरू यहाँ तयार, सामानहरू तयार भइसकिएको छ। ल ल ल तपाईँहरूले देखिरहनु भएको छ।
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ माननीयज्यू आइसक्नु भएको छ। ल एकछिन बाटो छोडौँ भने त्यहाँ। ल तपाईँहरूले देखिरहनु छ कार्यवाहक मेयरज्यू पनि यहाँनिर हुनुहुन्छ। ल ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ कार्यवाहक मेयर र माननीयज्यू सँगै हुनुहुन्छ।
यति बेला हामी यहाँ
तपाईँहरूले देखिरहनु भएको छ। ल हेर्नु होला, सँगै हुनुहुन्छ उहाँहरू यतिखेर चाहिँ दर्शक महानुभावहरू हेर्नु होला।
पुलको चाहिँ उद्घाटन यसरी हुँदैछ।
ल ल ल यो धरान 4मा यो श्रमदानबाट बनेको निर्माण भएको यो फलामे पुल चाहिँ यतिखेर चाहिँ अब उद्घाटन हुन गइरहेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज चाहिँ हेर्नु होला यहाँ कार्यवाहक मेयर पनि हुनुहुन्छ, कार्यवाहक मेयर पनि हुनुहुन्छ र माननीयज्यू श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ र यता तपाईँले देखिरहनु भएको छ धरान 4का पूर्व वडा अध्यक्ष धनबहादुर राई पनि यहाँ तपाईँले देखिरहनु भएको छ। यतिखेर हाम्रो यहाँ कान्छा राई दाई पनि यता हुनुहुन्छ। उहाँहरूको अभियानमा आज यो धरानको यो 4मा यो फलामे पुल चाहिँ उद्घाटन हुन गइरहेको छ र ल तपाईँहरूले देखिरहनु भएको छ। ल
ल सम्पूर्ण दर्शकवृन्द यति बेला
फोटो त एउटा हो कता आमामा।
यति बेला फुकाएर भएको छ भनेदेखि यति बेला भने चाहिँ रिबन काट्ने काम हुँदैछ।
ल
तपाईँहरूले यहाँ देख्न सक्।
ल है ल तपाईँले देखिरहनु भएको छ यो माननीय ज्यूको हातबाट चाहिँ हो। ल ल ल ल ल ल तपाईँले देखिरहनु भएको छ यो धरान 4को फलामे पुल चाहिँ उद्घाटन भइसकेको कुरो पनि तपाईँहरूलाई म यहीँबाट जानकारी गराउन चाहन्छु। ल।